नेपाल विद्युत प्राधिकरण नुवाकोट वितरण केन्द्रको चरम लापरवाहीको पराकाष्ठ, समयमा विद्युतीय जोखिम नहटाउँदा मानवीय क्षतिको जोखिम बढ्दो। ढिकुरेमा करेन्ट लागेर एकजनाको मृत्यु, दुई घाइते। पासाङ लामो राजमार्गको रसुवा सडक खण्ड अवरुद्ध हुँदा राजस्व सङ्कलनमा प्रभाव, अझै केही दिन केरुङतर्फ सवारी नजाने। र पञ्चकन्या गाउँपालिकामा इलाका प्रहरी कार्यालयको स्थापना।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा।
नेपाल विद्युत प्राधिकरण नुवाकोट वितरण केन्द्रको चरम लापरवाहीका कारण लिखु गाउँपालिकामा एकजनाको मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। 33 केभीए लाइनको पोल ढल्किएको हप्तौं भइसक्दा पनि मर्मत कार्यका लागि प्राधिकरण नपुग्दा दुर्घटना घटेको हो। पटक पटक स्थानीय नागरिकहरूले विद्युत प्राधिकरणमा खबर गर्दा समेत प्राधिकरण बेखबर बन्दै गइरहेको थियो। नुवाकोटको विभिन्न स्थानमा पुराना पोलहरू ढलेको, तार भुइँमा लत्रिएको अवस्थामा छन्। नागरिकहरूले धेरै पटक जानकारी गराउँदा समेत प्राधिकरण चुप लागेर बस्ने गरेको छ। नेपाल विद्युत प्राधिकरणको चरम लापरवाहीका कारण नुवाकोटमा यस्ता घटनाहरू घटिरहेका छन्। केही समय अगाडि पनि नुवाकोटमा करेन्ट लागेर दुईजना घाइते भएका थिए। बिहिबार बिहान 6:30 बजे बिजुलीको पोल ढल्केर लत्रीको तारमुनिबाट हिँड्ने क्रममा करेन्ट लागेर बेहोस भएका 23 वर्षीय तुलसा अधिकारीको उपचारका लागि विद्युत ल्याउने क्रममा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। यस्तै करेन्टमा परेर लिखु गाउँपालिका वडा नम्बर 1 खानी गाउँकै 55 वर्षीय लालप्रसाद लामिछाने र आफन्तको घरमा आएका बेलकोटगढी नगरपालिका वडा नम्बर 12 मदानपुरका 19 वर्षीय सदीक्षा पौडेल घाइते भएका छन्। घाइते भएकाहरूको अवस्था गम्भीर भएकाले थप उपचारको लागि काठमाडौँ लगिएको छ। बुधबार राति बाढीले जमिन कटान गरेकाले खोला छेउमा गाडिएको 33 केभी प्रसारण लाइनको पोल मानिस हिँड्ने बाटोतर्फ ढल्किएर तार लत्रिएको लिखु गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नरहरि पाण्डेले बताए। सुरक्षित स्थानमा पोल नगाडिएको कारण दुर्घटना भएको उनको भनाइ छ। वर्षात लागेसँगै बिजुलीका पोलहरू ढल्न थालेपछि स्थानीयहरू पटक पटक नेपाल विद्युत प्राधिकरण नुवाकोट वितरण केन्द्रमा पोल परिवर्तन गर्नका लागि आग्रह गरेका थिए। तर नेपाल विद्युत प्राधिकरणले चासो नदिएका कारण दुर्घटना भएको स्थानीयहरूको भनाइ छ। दुर्घटनामा परी मृत्यु भएकाको क्षतिपूर्तिको माग र प्राधिकरणको लापरवाही हट्नुपर्ने भन्दै स्थानीय नागरिकहरूले विद्युत चोकमा प्रदर्शन गरी सवारी आवत जावतमा रोक लगाएका हुन्। अब पालो आजको विचारको। आजको विचारमा हामीले लिखु गाउँपालिकाका नागरिकहरूलाई सोधेका छौँ, पटक पटक ढिकुरेमा नै किन करेन्ट लागेर नागरिकहरूको मृत्यु हुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
खिलनाथ पौडेल हो। यो चाहिँ तपाईँको के भने एक नम्बरमा तपाईँको यो सडकको यो लापरवाहीले गर्दा हो, बाटो बनाउनको कारणको लापरवाहीले, त्यसपछि यो बत्तीको पोलहरू गाड्नेको लापरवाहीले गर्दा हो। हाकिमदेखि लिएर लगायत अब त्यसमा अब सबै पक्षले त्यो जुन जसरी मजबुत र बलियो तरिकाले गाडेर लैजानु पर्ने थियो, तारहरू लैजानु पर्ने त्यो एकदम कमजोर तारले गाडेको कारणले गर्दा र लापरवाहीको कारणले गर्दा यस्तो घटना घट्यो।
तुलसी प्रसाद लामिछाने म। योभन्दा 12-14 दिन अगाडि त्यो ठाउँमा चाहिँ खोलाले चाहिँ केही त्यो पोललाई चाहिँ बाधा गरेर लडायो। लडाइसकेपछि पछि म यहाँ थिइनँ, म त काठमाडौँमा बसेको थिएँ। उता आउँदा त्यो लडाइकन गाडिसकेको रहेछ। तर त्यतिखेर त्यो पोल गाड्दाखेरि पाउने त्यसलाई सिमन्टी गिटी सिटी केही नहालिकन त्यत्तिकै गाडेर हाकिमहरू चाहिँ अब को गएको थियो अब त्यहाँ, उनीहरूले त्यत्तिकै ल भयो पक्की भयो, तपाईँहरू चिन्ता छैन, अब भएर उहाँहरू आइदिनु भयो। र अब आजको विषयमा बिहान चाहिँ 4 बजीदेखि उनीहरूलाई फोन गर्दाखेरि फोन उठाएन, त्यो लाइन काटेन। लाइन नकाटिसकेपछि त्यो तार उँधो उँधो आइसकेपछि हाम्रा 3जना मान्छे चाहिँ एकजनाको चाहिँ मृत्यु नै भयो, 2जना घटनास्थल काठमाडौँ लैरहेछ। अब अहिले यतिखेर अब के हो कसो उनीहरूको थाहा छैन, तर उनीहरूको लापरवाहीले गर्दाखेरि उनीहरूले चाहिँ त्यो पोल राम्रोसित पक्कीसित गाडिदियो भने आज यो घटना पर्ने थिएन। हामीहरूको उहाँ जिन्दगी गयो उनीहरूको। र त्यसलाई चाहिँ उनीहरूले अब मेरो लागेसम्म चाहिँ तर अझै पनि त्यो पोल त्यहाँबाट झिकेर बाहिर मात्रै लगाएर चाहिँ गाड्नुपर्छ, त्यहाँ गाड्नु पाइँदैन, त्यसलाई निकासै गर्नुपर्छ हामीले भनेर लाग्छ भने।
तर त्यसले चाहिँ साह्रै मान्छेलाई चाहिँ सधैँको तराई तराई हुने भयो।
पार्वती लामिछाने। अब के हुनु, यो एउटा एकदम दुःख लाग्दो घटना हो यो। अब बालक बालिकाको आमा त्यस्तो भयो। अब यहाँ प्राधिकरणलाई फोन गरेपछि हामीले फोन हुने बित्तिकै यहाँ त्यति बत्ती त्यति मारिदिएको भएदेखि हाम्रो यस्तो घटना हुँदैन थियो। अबदेखि हामी भन्छौँ यस्तो घटना नहोस्। हामी अब यस्तो अस्ति नै पनि उहीँ काम गर्ने कर्मचारीको त्यस्तो घटना भयो होइन। घटना हुँदाखेरि अब हामी यस्तो घटना गर्दैनौँ भनेर उहाँहरूले भन्नुभयो। अब चाहिँ हामी यस्तो सहन सक्दैनौँ कि अब एउटा बालकको आमा लुटियो, खुसी लुटियो एउटा होइन, एउटा दुःख लाग्दो कुरा। घरमा लाठी आमा सासू आमा छन्, उनको बुढो विदेश उताउति गएर कमाएर त्यहाँ घरमा ल्याएर उनीहरूले सबै गरेर खाना दिएकी थिइन्। ती आमाको पनि एउटा खुसी लुटियो। फेरि एकदम दुःख लाग्दो, एकदम दुःख, साह्रै दुःख लाग्दो घटना हो। हामीले सहन नसक्ने घटना छ यो। हाम्रो गाउँको होइन, हामी सबैको एकदम दुःख लाग्दो घटना हो यो। सहन नसक्ने घटना छ। यस्तो घटना कहिल्यै पनि नहोस्।
मेरो नाम गोमा दीक्षित हो। हाल यस घटनामा विद्युत प्राधिकरणको एकदम ठुलो गल्ती छ। त्यसमा के गर्नुपर्छ भने आफूले लानुपर्ने बत्तीहरू ठिक सदुपयोगले लानुभयो भने हामी एकदम यस कामलाई सुधार गर्नेछौँ। अब यो बत्तीलाई सदुपयोग भएन भने हामी सबै गाउँले मिलेर हामीले त्यो खम्बाको पनि हामी केही पनि राख्ने छैनौँ। हामीलाई बत्तीको सेवा सुविधा केही पनि चाहिँदैन। हामीलाई टुकी बत्ती भए नि हुन्छ। हामीलाई सब मानिसको मर्न बाध्यता छैनौँ हामी।
जमुना लामा। अब हामीहरूको चाहना के छ भने अब हामी सधैँभरि यसै गरेर बालकको आमा सबै मर्न कसरी चाहने, हामी मर्न चाहना भएन। हामी जसरी पनि कालले हामी जान पाएनौँ, अकालमा गयौँ। यो प्राधिकरणको लाई जसरी हो हाम्रो मान्छे आज मरेको भोलि उसलाई पनि त्यस्तो हुनुपर्छ कारबाही।
नाम कविता लामिछाने हो। हाम्रो लिखु गाउँ वडा 1मा यस्तो दुःख लाग्दो घटना भयो। हामीले करेन्ट लागेपछि यस्तो भयो भने सुझाव दिँदाखेरि हामीलाई किन करेन्ट छोडिरहन्छ, किन बन्द गर्दैन? बन्द गर्दा भए आज हाम्रो यस्तो घटना हुँदै हुन्थेन। अब त्यो नाबाल बालिकाले कसरी आफ्नो जीवन जिउने? त्यो बालिकाले बाँचेर खाँदाखेरि प्राधिकरणले बाँचुन्जेल आफूले दिनुपर्ने शिक्षाको उसले शिक्षा लिन सकुन्जेल शिक्षा दिनुपर्छ। अनि उसले त्यसलाई रोजगारीको सरकारी रोजगारी अवसर पाउनै पर्छ। नपाएमा त्यसै छोड्नेवाला छैन। आज एउटालाई यस्तो पर्यो, भोलि अर्कोलाई पर्छ। अब क्याम्पस आउने बुढाहरूको समय थियो, बिहानको समयमा क्याम्पस आउँदा बुढाहरू 9 जना आउँछ, टन्नै आउँछ। त्यो बच्चाहरू परेको भए के हुन्थ्यो? एउटाले गर्दा संसार भयो। त्यही भएर यो एकदम ऊ भइरह। पहिला पनि त्यस्तै भएको थियो। हुँदाखेरि हुन्छ हुन्छ हामीले नदिनु भन्दा नि अब हामी सुरक्षा गर्छौँ, यसको समाधान गर्छौँ भनेको 15 दिनमा किन यस्तो घटना पर्छ? दुईजना एकदम गम्भीर अवस्थामा हस्पिटल रेन्डी हस्पिटलमा भर्ना भइरहेका उनीहरूलाई अब अहिलेदेखिको बाँचुन्जेलसम्म कति उपचार लाग्छ, के के गरे लालन पोषण है, खाने खर्च, लत्ता कपडा, सिँगार सारा संसार प्राधिकरणले बिहोर्नुपर्छ। तिनीहरूलाई त्यसै छोड्न पाइँदैन, हे हेरेको छ भनेर गर्न पाइँदैन। उनीहरूको आयु कति छ, अब तिनीहरूले बाँचुन्जेल आफ्नो सिँगार सफा सुग्घरमा राख्नुपर्ने हुन्छ। जसरी हाम्रो बालिकाको आमाको मृत्यु भएको छ त्यसलाई त्यसरी नै जलाउनुपर्छ।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
टोखा छहरे सडक मार्गमा ट्रिपर सञ्चालन गर्न रोक लगाएको लामो समय भएपछि ट्रिपर व्यवसायीहरू आफै सडक मार्ग निर्माण गर्न थालेका छन्। बर्खाको समयमा ठूला भारवाहन सवारी सञ्चालन हुँदा दुर्घटना निम्तने भन्दै मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयले ट्रिपर सञ्चालन गर्न रोक लगाएको थियो। लामो समयसम्म सडक मर्मत नभएको र आफूहरूलाई ट्रिपर सञ्चालन गर्न नदिएकाले आफै सडक मर्मत गरी सञ्चालन गर्न लागेका छन्। लिखु गाउँपालिकाको पहल तथा स्थानीय ट्रिपर व्यवसायीहरूको सहयोगमा सडक निर्माण गर्ने काम सुरु भएको छ। डिभिजन सडक कार्यालय र मध्य पहाडी सडक आयोजनाले टोखा छहरे सडक खण्ड समयमै निर्माण नगरेको कारण दैनिक यातायात तथा आवागमनमा नै अस्तव्यस्त भएको थियो। यसै समस्यालाई मध्यनजर गर्दै लिखु गाउँपालिका र स्थानीय ट्रिपर सञ्चालकहरूको सहयोगमा सडक निर्माण गर्ने काम भएको हो। टोखा छहरे सडक खण्ड निर्माण कार्यमा लिखु गाउँपालिकाका अध्यक्ष ध्रुव श्रेष्ठ, वडा अध्यक्ष हरिशरण लामिछाने, शिवपुरी गाउँपालिकाका उपाध्यक्ष मन्जु केसी लगायतले सहभागिता जनाएका छन्। सडक मार्गको क्षमता तथा स्तर उन्नति गर्नुको साटो सवारी सञ्चालनमा रोक लगाएको भन्दै ट्रिपर व्यवसायीहरूले आन्दोलन गर्दै आएका थिए। व्यवसायीहरूको गुनासोको समाधान नभएकाले आफै सडक मर्मत गरेर सञ्चालन गर्ने ट्रिपर व्यवसायी अनिल श्रेष्ठले बताए। यात्रुवाहक सवारी साधनहरू मात्रै सञ्चालन हुने गरेको भए तापनि सडक अस्तव्यस्त भएको छ। यात्रुवाहक सवारी साधनहरू समेत डोरीले तानेर आवजावत गर्ने गरेका छन्। अविरल वर्षापछि खसेको पहिरोले सडक अवरुद्ध पार्दा रसुवागढी भन्सार कार्यालयमा राजस्व सङ्कलनमा ठूलो असर परेको छ। अवरुद्ध राजमार्ग चालु गराई भन्सारको कर असुली, पर्यटकको आवागमन, निर्माण सामग्री ढुवानी र बिरामी ओसार पसारमा सहजता ल्याउन सडक सञ्चालन गर्नु आवश्यक भएको र यसका लागि प्रयास जारी रहेको स्थानीय प्रशासनले जनाएको छ। पहिरो र नदी कटानबाट अवरुद्ध सडक पुनर्निर्माणका लागि नेपाली सेना परिचालन गर्न मन्त्रालय मार्फत प्रक्रिया अगाडि बढिसकेकाले अबको 1-2 दिनभित्रै राजमार्गको पहिरो व्यवस्थापन गरी सवारी साधन सञ्चालन गर्न नेपाली सेनाले स्थलगत निरीक्षण समेत गरिसकेको रसुवाका प्रमुख जिल्लाधिकारी कृष्ण पौडेलले जानकारी दिए। अविरल वर्षाले रसुवागढी थुन्से भार्को बीचको त्रिशुली नदी छेउका दुई स्थानमा पहिरो गएका कारण नेपाल चीन सिधा सम्पर्क टुटेपछि तीज पर्वका लागि ल्याइएका सौन्दर्यका सामग्री समेत रोकिएको एकता व्यापार संघले जनाएको छ। सडक बन्द हुँदा नेपाली व्यवसायीले झिकाएका सामग्रीले आफ्नो गोदाम भरिसकेको चिनिया सामान ढुवानी गर्ने केरुङ क्षेत्रको सबैभन्दा ठूलो ढुवानी कम्पनी मुसा ट्रान्सपोर्टले जनाएको छ। सडक अवरुद्ध भएपछि भन्सार शुल्क समेत प्रभावित भएको बताउँदै प्रमुख भन्सार अधिकृत गोपाल कोइरालाले साउन 10 गते यता करिब 48 करोड राजस्व सङ्कलनमा असर परेको बताए। साउन 11 गतेको अविरल वर्षाले क्षति पुगेको टिमुरे र रसुवागढी बीच घटे खोलाको पक्की पुल मर्मत 45% पूरा भएको डिभिजन सडक कार्यालयले जनाएको छ। अर्बौंका सामान रोकिँदा आफ्ना व्यवसायीलाई ठूलो मर्का परेको र विभिन्न चाडपर्व समेत नजिकिँदै गरेकोले छिटोभन्दा छिटो राजमार्ग चालु गराउन व्यवसायीहरूले आग्रह गरेका छन्। अवरुद्ध सडक छिटो खोल्न आफूले प्रयास जारी राखेको बताउँदै सडक विभागका महानिर्देशक रविन्द्रनाथ श्रेष्ठले विस्फोटक पदार्थ प्रयोगका लागि नेपाली सेनालाई आग्रह गरिसकिएको र सेनाको नीति निर्माण तहबाट ठोस जवाफ नआउँदा सडक खोल्ने काम केही दिन ढिलाइ भएकाले सेनालाई विशेष निर्देशनका लागि रक्षा मन्त्रालयमा अनुरोध समेत गरिरहेको बताए। जिल्ला प्रहरी कार्यालय नुवाकोटले पञ्चकन्या गाउँपालिकामा इलाका प्रहरी कार्यालय स्थापना गरेको छ। पञ्चकन्या गाउँपालिकामा कुनै पनि प्रहरी इकाइ नभएकोले स्थानीय संरचना अनुसार भाद्र 6 गते बुधबार क स्तरको इलाका प्रहरी कार्यालयको स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। पञ्चकन्या गाउँपालिका वडा नम्बर 3 को लाकुरी भन्ज्याङमा रहेको इलाका प्रहरी कार्यालयमा प्रहरी नायब निरीक्षक सहित 7 जनाको कमान्ड बनाइएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय आएपछि आफूहरूलाई थप सुरक्षाको अनुभूति भएको लाकुरी भन्ज्याङ र खले भन्ज्याङका बासिन्दाहरूको भनाइ छ। आफूहरूले पञ्चकन्याको शान्ति सुरक्षामा कुनै कसुर बाँकी नराख्ने प्रहरीले जनाएका छन्।
अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।